स्थगित भएको घोषणा गरिदिनु हुनका लागि नेपाल सुनचाँदी सङ्घ काठमाडौँका अध्यक्ष एवं यस अभियानका संयोजक श्री रोहिणा देवी शाक्यज्यूलाई विशेष अनुरोध गर्दै म पनि तपाईँहरू बिचबाट बिदा हुन चाहन्छु। हामी शान्तपूर्वक बसेका मात्रै हौँ, हामी चुपचाप सहेर बसेका मात्रै हौँ। यदि आवश्यकता पर्यो भने पुनः हामी राजधानी नै ठप्प बनाउने गरी पुनः उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
हाम्रो यो आयोजनामा यो हाम्रो अभियानलाई हाम्रा यहाँ चाहिँ व्यवसायी मित्र साथीहरू र हाम्रा यहाँ महासङ्घका अध्यक्षज्यू, हाम्रो वरिष्ठ उपाध्यक्षज्यू र हाम्रा उपाध्यक्षज्यूहरू सबै यहाँ चाहिँ सबैले हामीलाई चाहिँ यस अभियानलाई चाहिँ हामीलाई साथ दिनुभएकोमा सबै हामी व्यवसाय महासङ्घका अध्यक्ष, पदाधिकारी, कार्य समिति सदस्यहरूज्यू, यसमा 9वटा सङ्घ जोडिएका छन्। 9वटा सङ्घका अध्यक्षज्यू, पदाधिकारी र कार्य समिति साथी सदस्यहरूज्यू र यहाँ अभियानमा जोड्नुभएका कालीगर, हामी यहाँ सबै व्यवसायी मित्र साथीहरू सबैलाई म धन्यवाद ज्ञापन गर्दछु। र हाम्रो चाहिँ यस अभियानमा हाम्रो अभियान, यो अभियानको उद्देश्य भनेको चाहिँ हाम्रो यो व्यवसायमा यो छलबल मचिएको कारण पनि हाम्रो यो व्यवसायमा हाम्रो राज्यले चाहिँ नीति निर्देशिका नियमन चाहिँ हामीलाई जारी नगरेको कारणले भएको हो। हामी यथाशीघ्र छिटोभन्दा छिटो चाँडै चाहिँ हामीलाई यो निर्देशिका नियमन लागू गरियोस् र हामी सबैले यसलाई साथमा चाहिँ अभियानमा चाहिँ हामी सबैलाई चाहिँ व्यवसायीहरूसँगै हामीले यो चाहिँ मान्न तयार छौँ। र यसरी एउटा व्यवसायीले अर्को व्यवसायीलाई चाहिँ यसरी नियमन गर्न मिल्दैन। यसको कुराले राज्यले हामीलाई नियमन र यो चाहिँ निर्देशिका जारी गरोस् र यथाशीघ्र जारी गरियोस् भन्ने चाहिँ हामी माग राख्दछौँ। अरू नम्बर दोस्रो भनेको चाहिँ हाम्रो 15%मा प्लस 5% चाहिँ वृद्धि गरिएको यो अवस्था छ भन्सार वृद्धि। त्यसले गर्दाखेरि हामी उपभोक्ता साथीहरूलाई पनि धेरै नै मर्कामा परेको छ र हामी उपभोक्ताहरूलाई चाहिँ धेरै दुःख दिन चाहँदैनौँ, उपभोक्ताहरूको हितमै चाहन्छौँ। हामी उपभोक्ता साथीहरूको लागि हितको लागि हामी यो कुरा गर्दै गर्दा हाम्रो यो 15%मा 5% चाहिँ यो घटाएर राज्यले चाहिँ हाम्रो पहिलाकै पुरानै दर रेटमा चाहिँ 15%मा कायम गरियोस् भन्ने हामी चाहन्छौँ। नम्बर 3 चाहिँ विलासिता कर 2% वृद्धिकोमा छ, 2% राख्ने करमा छ, यो ट्याक्स तिर्नेमा छ। 2% भनेको यो जायज होइन, यसलाई विलासिता करमा राखिएको छ। यो विलासिता करमा राख्नु भनेको यो चाहिँ एकदम नाजायजै हो। किनभनेदेखि चाहिँ यो सुन भनेको चिज चाहिँ हामी जन्मदेखि चाहिँ मृत्युसम्म यो सबै वहन गर्नुपर्ने चिज हो र यसलाई विलासितामा राख्न अवश्य मिल्दैन। त्यस भएको कारणले गर्दा यो 2% पनि यो चाहिँ खारेज गरियोस् भन्ने हामी चाहन्छौँ। यति भन्दै हामी यो सबै सभामा यहाँ सबै उपस्थित हुनुभएका सबै साथीवर्ग, पत्रकार मित्रवर्गहरू सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो यो दुई शब्द यही टुङ्ग्याउन चाहन्छौँ। आज हामी यहाँ समापनको घोषणा गर्दछौँ।